योभन्दा अघिल्लो क्लासमा हामीले बिबिएस फोर्थ इयर इन्भेस्टमेन्ट सब्जेक्टको chapter 4 risk return and portfolio management अन्तर्गत रहेर क्वेसन नम्बर 21 सल्भ गरेका थियौँ। आज हामी क्वेसन नम्बर 22 लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेको नयाँ नयाँ भिडियोहरू नोटिफिकेसन मार्फत तपाईँहरूलाई प्राप्त होस्। अब हामी क्वेसन नम्बर 22 पढ्न जाँदैछौँ। क्वेसन नम्बर 22 यस प्रकार रहेछ। कन्सिडर the following information भन्यो, दिएको इन्फर्मेसनहरू हेरौँ। एक्सपेक्टेड रिटर्न दिएको छ, एक्स वाइ जेड छ है, सेक्युरिटी तिनवटा छ। एक्सपेक्टेड रिटर्न दिएको छ इन्डिभिजुअल एक्सको 5%, वाइको 15%, जेडको 15%, स्ट्यान्डर्ड डेभिएसन 20, 40, 40 दिएको छ। अनि the covariance between return X and Y is 800 while correlation between X and Z is -0.5। अब हेरौँ है, यहाँनिर हामीले पोर्टफोलियोको कुरा गरिरहेछ। किन पोर्टफोलियोको कुरा गऱ्यौँ? एक्स र वाइको कोभेरियन्स दिएको छ 800 रुपिस, सरी 800, अनि कोरिलेसन दिएको छ एक्स र जेडको 0.5 माइनसमा, नेगेटिभली छ है। यो पनि ख्याल गर्नु, नेगेटिभ छ पोजिटिभ छ त्यो ख्याल गर्नु पऱ्यो एउटा। अनि कोभेरियन्सको भ्यालु दियो कि कोरिलेसनको भ्यालु दियो त्यो हेर्नु पऱ्यो। एक्स र वाइकोमा कोभेरियन्स दिएको छ, एक्स र जेडकोमा कोरिलेसन दिएको छ नेगेटिभ। अब ए नम्बरले के भन्दैछ भने suppose you form a portfolio consisting 33% of security X and 67% of security Y। X र वाइको कुरो गर्यो जसमा चाहिँ हामीलाई के दिएको छ, कोभेरियन्स दिएको छ। Calculate expected return and standard deviation of the portfolio। पोर्टफोलियोको expected return र स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो ए नम्बर। बी नम्बर के भनौँ, suppose you form a portfolio consisting 33% of security X and 67% of security Z। X जेडको हामीलाई के दिएको छ त, कोरिलेसन दिएको छ, माइनसमा छ, नेगेटिभ कोरिलेसन दिएको छ है। अनि calculate the expected return and standard deviation of portfolio। पोर्टफोलियोको expected return र स्ट्यान्डर्ड डेभिएसन नै निकाल्नु पर्ने अरे बी नम्बरमा पनि। एउटा एक्सवाईको दिएको छ, सोधेको छ हामीलाई एमा, बीमा चाहिँ एक्सजेडको सोध्यो। अनि त्यस पछाडि सीमा भन्दैछ explain the similarities or differences in expected return and standard deviation calculated in part A and B। Part A र बीमा जुन हामीले निकालेका छौँ स्ट्यान्डर्ड डेभिएसन र एक्सपेक्टेड रिटर्न, त्यसमा सिमिल्यारिटी छ कि डिफरेन्स छ त्यो हामीले एक्सप्लेन गर्नुपर्ने अरे। अब हामी यसको पनि सोलुसन हेरौँ। ल, expected return on security X, expected return on security Y, expected return on security Z, 5, 15, 15। यो हामीले यस्तो टेबल फर्ममा देखाएको भए पनि अझ सजिलो हुन्थ्यो। मैले यहाँनिर अलि एक्सपान्डेडमा गरिदिएको छु है। तपाईँहरूले चाहिँ यो टेबल बनाएर क्वेसन जस्तो छ त्यस्तै तरिकाले सार्न पनि सक्नुहुन्छ, छिटो हुन्छ। Standard deviation of security X, standard deviation of security Y, standard deviation of security Z हामीलाई त्यो दिएको छ। यो क्वेसनको गिभनै हो, टेबलमा दिएको छ, त्यो हेर्नु होला। अब त्यहाँ टेबलदेखि मुनतिर हामीलाई भनेको थियो covariance between stock X and Y। X र वाइको कोभेरियन्स हामीलाई दिएको छ 800। त्यस पछाडि कोरिलेसन दिएको छ एक्स र जेडको RXZ -0.5, minus ख्याल गर्नु होला है, माइनसले धेरै झुक्याउँछ, कसैले माइनस लेखेन भने यदि तपाईँहरूले क्वेसन गर्दा गर्दै यो माइनस छुटाउनु भयो, माइनस लेख्न बिर्सिनु भयो भने तपाईँको एन्सर बिग्रियो। ल, अब यति भइसकेपछि हामीलाई ए नम्बरले के सोधेको थियो भने यदि तपाईँले 33% लगानी एक्समा र बाँकी रहेको 67% चाहिँ वाइमा गर्नुहुन्छ भने एक्स र वाइ भएकोवाला भनेको कोभेरियन्स दिएको, त्यसको एक्सपेक्टेड रिटर्न र पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन, पोर्टफोलियोको रिटर्न र स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ त्यो निकाल्नुपर्ने छ। बी नम्बरमा भनेको छ तपाईँलाई यदि 33% लगानी एक्समा र बाँकी रहेको 67% लगानी जेडमा लगानी गर्नुहुन्छ भने जसको कोरिलेसन चाहिँ नेगेटिभ छ -0.5, त्यसको एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो र स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ त्यो निकाल्नु भनेको छ। र तेस्रो नम्बरमा चाहिँ तपाईँले एमा निकालेको र बीमा निकालेको एक्सपेक्टेड रिटर्न र portfolio, expected return on portfolio र स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियोमा चाहिँ के सिमिल्यारिटी छ र के फरक छ। एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो र स्ट्यान्डर्ड डेभिएसनमा चाहिँ तपाईँले जुन ए र बीमा निकाल्नुभयो त्यसमा फरक र समानता के के छ त्यो निकाल्नु अथवा दिनु भन्दैछ। हामीले त्यो चाहिँ डिसिजन पार्ट हो, हामी डिसिजन दिन्छौँ। ल, अब ए नम्बर हेरौँ त, expected return and standard deviation पोर्टफोलियोको निकाल्ने, जसमा चाहिँ 33% एक्समा र 67% वाइमा हामीले लगानी गरेका छौँ है। ल, expected return and standard deviation of portfolio if 33% invest in X and 67% invest in Y, जसमा हामीलाई के दिएको छ, कोभेरियन्स एक्सवाई 800 दिएको छ है। एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो भनेको WX into ARX plus WY into ARY।
एक्सपेक्टेड रिटर्न अन एक्स भनेर 5% दिएको छ, वाइको 15% दिएको छ। लगानीको हाम्रो रेसियो कति छ त? वेट 33% हामीले एक्समा गरे हो, 67% वाइमा गरे हो। यो मल्टिप्लाई गर्दाखेरि 11.7% आउँदो रहेछ हाम्रो एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो। हामीले पोर्टफोलियो एक्स र वाइमा बराबर लगानी गऱ्यौँ, सरी, एक्समा 33 र वाइमा 67% लगानी गऱ्यौँ भने 11.7% रिटर्न पाउने रहेछौँ। अब हामी स्ट्यान्डर्ड डेभिएसनमा जान्छौँ। स्ट्यान्डर्ड डेभिएसनको लागि हामीलाई कोभेरियन्स दिएको छ। भनेपछि कोभेरियन्स दिएको बेलामा के गर्ने? डब्लुएक्स र डब्लुवाई मात्रै राखिदिने। के राखिँदैन? स्ट्यान्डर्ड डेभिएसन एक्स र स्ट्यान्डर्ड डेभिएसन वाइलाई हामीले के गर्छौँ? इग्नोर गर्छौँ, राख्दैनौँ। कोभेरियन्स दिएको बेला हो। यदि कोभेरियन्स नदिएर कोरिलेसन दिएको थियो भने, अब यहाँनिर दिएको छ कोरिलेसन यो तल्लो क्वेसनमा, यसमा चाहिँ हामीले फेरि स्ट्यान्डर्ड डेभिएसन एक्स र स्ट्यान्डर्ड डेभिएसन why पनि राख्छौँ, डब्लुएक्स डब्लुएक्स पनि डब्लुवाई पनि राख्छौँ। WX square into standard deviation X square, WY square into standard deviation Y square, two अब सिओबिएक्सवाई अनि डब्लुएक्स डब्लुवाई, यो भइहाल्यो। अब यो त भनेको 0.33 हाम्रो यो वेट भइहाल्यो, 0.67 वेट भयो, स्ट्यान्डर्ड डेभिएसन भयो एक्सको वाइको, अनि टू भनेको फर्मुलाको भयो, डब्लुएक्स डब्लुवाई भनेको 0.33, 0.67 into covariance हामीलाई दिएको थियो 800, त्यो 800 आयो हो। यो हामीले ओभरअल क्यालकुलेसन गर्दाखेरि 33.4% चाहिँ के रहेछ त? रिस्क रहेछ। स्ट्यान्डर्ड डेभिएसनले रिस्क मेजरमेन्ट गर्ने काम गर्छ। रिस्क हाम्रो यो पोर्टफोलियोमा चाहिँ 33.4% रहेछ। ठिक छ। अब स्ट्यान्डर्ड डेभिएसन, एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्ने छ। 33% हामीले स्टक एक्समा र 67% स्टक जेडमा लगानी गऱ्यौँ भने हो। अब त्यो पनि हेरौँ। रिटर्न त हाम्रो सेम हुन्छ, किनभने 33% है, 33% चाहिँ हाम्रो के छ? स्टक एक्समा छ। एक्समा त हाम्रो सेम भइहाल्यो, 5% थियो। अनि वाइ र जेडमा हाम्रो सेम रिटर्न थियो है, सेम रिटर्न थियो, रिटर्न why र रिटर्न जेडमा भनेपछि त यहाँ 15 आयो। 0.67 into 15 गर्दाखेरि 11.7% चाहिँ के आयो त? हाम्रो एक्सपेक्टेड रिटर्न आयो। अब हाम्रो यहाँनिर स्ट्यान्डर्ड डेभिएसनमा फरक पर्न सक्छ, किन भन्दाखेरि हामीलाई यहाँनिर कोरिलेसन दिएको छ, त्यही पनि नेगेटिभ कोरिलेसन हो। Negative correlation, slightly negative correlation दिएको कारणले गर्दा हाम्रो स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियोको चाहिँ फरक आउन सक्छ। त्यो पनि गरेर हेरौँ ल। अब पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन भनेको अब यहाँनिर चाहिँ हामीलाई के दिएको थियो? RAB equal to -0.5, slightly negative भन्छ क्या यसलाई, slightly negative. WX square standard deviation X square plus WZ square standard deviation Z square। यहाँ अघि चाहिँ एक्सवाई थियो, अहिले एक्सजेड छ, त्यस कारणले जेडको राख्यो। अनि two WX WZ into RXY into standard deviation X standard deviation Z। अब हामी सबै भ्यालुहरू राखिदिन्छौँ। डब्लुएक्स भनेको 0.33, WZ भनेको 0.67, 20 भनेको स्ट्यान्डर्ड डेभिएसन एक्स स्क्वायर, अनि 40 भनेको स्ट्यान्डर्ड डेभिएसन जेड स्क्वायर, अनि टु सिओबिएबी, सरी, आरएक्सवाई भनेको 0.5 माइनसमा छ, अनि डब्लुएक्स डब्लुवाई भनेको भइहाल्यो, सरी, WX WZ 0.33, 0.67, अनि 20 भनेको स्ट्यान्डर्ड डेभिएसन एक्स, अनि स्ट्यान्डर्ड डेभिएसन जेड भनेको 40। अब यो क्यालकुलेसन गर्दा हाम्रो टोटल कति आयो त? 24.19% चाहिँ लास्टमा इन्डिङ एन्सर चाहिँ 24.19 percentage हाम्रो रिस्क रहेछ है। यसले पनि रिस्क नै गर्छ नि त। हाम्रो स्ट्यान्डर्ड डेभिएसनले मेजर गर्ने भनेको रिस्क हो। यसमा कति थियो रिस्क? 33.4 थियो। यो बढी छ रिस्क यो। अब रिटर्न सेम छ है फेरि, 11.7, 11.7। अब रिस्क के छ त? 24.19 रहेछ हाम्रो दोस्रो अल्टरनेटिभमा, पहिलो अल्टरनेटिभमा 33.4 रहेछ। भनेपछि हामीले यदि यो लगानी गर्ने, हामी लगानीकर्ता हो र हामीले अथवा लगानी एज अ इन्भेस्टर हामीले चाहिँ कुन एसेट्स अथवा कुन अल्टरनेटिभ चुज गर्थ्यौँ त? अल्टरनेटिभ टू, जसले चाहिँ 11.7% चाहिँ 24.19% रिस्कमै दिन्थ्यो। अर्कोको चाहिँ के थियो? 33.4% रिस्क थियो। अब हामीलाई क्वेसन सी नम्बरले के भनेको थियो? यो क्वेसन नम्बर 22को सी नम्बरले भने त्यो दुईवटा हामीले क्यालकुलेसन गऱ्यौँ नि ए र बीमा, पार्ट ए र पार्ट बीमा क्यालकुलेसन गरेको आधारमा चाहिँ हामीले के सिमिल्यारिटी पायौँ र के डिफ्रेन्स पायौँ भनेको थियो। Expected return for portfolio calculated in part A and B are same। Expected return for portfolio, portfolio return चाहिँ हामीले पार्ट एमा क्यालकुलेसन गरेको र बीमा क्यालकुलेसन गरेको सेम पायौँ। किन भन्दा expected return and weight of investment in investment securities भन्यो same because same expected return एक्सपेक्टेड रिटर्न सेम भएको कारणले र weight of investment in investment securities, investment सेक्युरिटीमा लगानी गरेको लगानीको दर अथवा वेट भार चाहिँ बराबर भएको कारणले गर्दाखेरि त्यहाँनिर हामीले के पायौँ त? पोर्टफोलियो रिटर्न चाहिँ सेम पायौँ। But they are different in standard deviation. तर के छन् त? तिनीहरू स्ट्यान्डर्ड डेभिएसनमा फरक छन्। किन फरक छन् भन्दाखेरि एउटाको हाम्रो के छ? 800 दिएको छ, 800 पोजिटिभ दिएको छ, त्यस कारणले तिनीहरू पोजिटिभ कोरिलेटेड हुन् भन्ने हामीले बुझ्छौँ। कोभेरियन्स नै दिए पनि त्यहाँ 800 दिएको छ, जब प्लसमा भ्यालु दिएको छ कोभेरियन्सको, त्यो भनेको तिनीहरू बिचमा पोजिटिभ कोरिलेसन छ भन्ने बुझिन्छ क्या। पोजिटिभ कोरिलेसन छ अथवा कोभेरियन्स, तिनीहरू बिच तिनीहरू दुईवटा स्टक चाहिँ पोजिटिभली कोरिलेटेड छन् भने त हामीले के गर्न सक्यौँ त? त्यसबाट रिस्क त हाम्रो बढेर जाने भयो। अब यहाँ भनेको छ, portfolio XZ has lower standard deviation because negative correlation हो। पोर्टफोलियो एक्सजेडमा लोवर स्ट्यान्डर्ड डेभिएसन भएको छ, के को कारणले गर्दाखेरि भन्दा negative correlation between securities X and Z. So investing in portfolio XZ is better. Portfolio एक्सजेडमा लगानी गर्नु चाहिँ बेटर हुन्छ। मासतिरको चाहिँ प्लसमा भ्यालु छ है, 800 प्लसमा छ, त्यस कारणले गर्दाखेरि त्यसले रिस्क चाहिँ बढी क्रिएट गर्यो। अब हामी एज अ इन्भेस्टर चाहिँ एक्सजेडलाई चाहिँ चुज गर्छौँ, किनभने रिटर्न सेम छ, लगानीको जुन रिस्क चाहिँ 24.19% मात्रै छ as compare to part A है। पार्ट ए को भन्दा चाहिँ कम्ती हो, त्यो रिस्क कम्ती हो, त्यस कारणले त्यहाँ लगानी गर्नु फाइदाजनक छ भनेर हाम्रो यो क्वेसनको पनि एन्सर सल्भ हुन्छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो जस्तो लागेको छ जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। हस्, thank you.